Ongalo, the podcast that embraces all.
साथीहरू, आज हामीसँग गोर्खाको धार्चे गाउँपालिकाका प्रमुख सन्तोष गुरुङ हुनुहुन्छ। यो संस्कृति र प्रकृतिमा धनी धार्चे गाउँपालिकालाई गेटवे टु मनास्लु पनि भनिन्छ। काठमाडौँबाट 140 किलोमिटर पनि नभएको ठाउँको केही भाग सहजै पुग्न सके पनि 650 वर्ग किलोमिटरमा छरिएको पालिकाका अधिकांश ठाउँ विकट नै छन्। आउनुहोस्, आज सन्तोषजीसँग स्थानीय तहका नेतृत्वका बाधा अडचन र केही फ्रस्ट्रेसनका कुरा गरौँ। आज हामी धार्चेकै करिब 2000 मिटर उचाइमा रहेको एक विद्यालयको प्राङ्गणमा बसेर उहाँसँग कुराकानी गरिरहेका छौँ। सन्तोषजी, अङ्गालोमा स्वागत छ।
धन्यवाद।
अब तपाईँ राजनीतिमा कसरी आउनुभयो?
म राजनीतिमा आउनुको कारण चाहिँ के थियो भने म पढ्दैदेखि यो ठाउँमा चाहिँ एउटा लिडरसिपको खाँचो थियो। अनि मलाई बाले लोइन्डेल स्कुलमा भर्ना गरिसकेपछि गाउँलेहरू म प्रति केही न केही आशा भरोसा ममाथि थियो कि यिनले चाहिँ पढेर आएपछि यो गाउँको लागि केही न केही गर्छ, गर्नुपर्छ भन्ने त्यो ठुलो ममाथि त्यो खालको एउटा चाहिँ नि भरोसा थियो। त्यो एक दिन मैले त्यो भरोसालाई मेटाउनुपर्छ, मैले चाहिँ त्यसोलाई चाहिँ त्यो दायित्व मैले निभाउनुपर्छ भन्ने लागे र नै मैले यहाँको नेतृत्व सम्हाल्दै आएँ। 54 सालमा गाविस अध्यक्ष भएँ। त्यसपछि अहिले गणतन्त्र पछाडिको यो मुलुकमा सङ्घिएर आइसकेपछिको पहिलो धार्चे गाउँपालिकाको गाउँपालिका अध्यक्ष भएर अहिले काम गरिरहेको छु।
अब संजोग भनौँ, आज हामी धार्चेको विकट नै भन्नु पर्यो स्थितिको एउटा स्कुलको प्राङ्गणमा तपाईँ हामी गफ गरिरहेछौँ। आज 3 घन्टाको उकालो पछि पनि धार्चेको हामीले अलिकति क्षेत्र मात्र कभर गऱ्यौँ। यति विकट र फैलिएको रहेछ धार्चे। एकपल्ट श्रोताहरूलाई बयान गरिदिनुहोस् न।
अब तपाईँ हामी अहिले माछी खोलाबाट यहाँ लक्ष्मी डाँडा उक्ल्यौँ कि थाहा पाउनुभयो तपाईँले, हामी आउँदा आउँदै यहाँ पुरै वेदरले हामीलाई साथ दिइरहेको छैन। त्यसैले यो चाहिँ यो गोर्खाको चेरापुन्जी भनेर पनि चिनिन्छ
धार्चेलाई।
धार्चेलाई, किनभने यहाँ कतिखेर घाम लाग्छ, कतिखेर पानी पर्छ, मौसम ठेगानै हुँदैन। त्यसले गर्दाखेरि अब अहिले हामी एउटा धार्चे गाउँपालिका जम्मा 7वटा वडामा बाँडिएको यो एउटा छेउ हो। यदि वेदर क्लियर भइदिएको भए यहाँबाट 7 वडा र यहाँ तल धादिङ आरवटा गाउँपालिका देखिन्थ्यो। आज हामीले समयले साथ दिएन। फेरि यस्तै राम्रो समयको पर्खाइमा हामी रहौँ, त्यो दिनको आशा गरौँ, होइन?
यसको क्षेत्रको हिसाबले कति फैलिएको छ यो?
अब यो त हाम्रो चाहिँ नि उत्तर पूर्वमा टिबेट, हाम्रो चाहिँ नि तिब्बत यसको सिमाना हो। यता हामी दक्षिण तल पूर्वमा चाहिँ आरुघाट गाउँपालिका छ, धादिङ जिल्ला। यता पश्चिममा चाहिँ बारबा सुलीकोट गाउँपालिका 618 पोइन्ट त्यो यसको क्षेत्रफल वर्ग किलोमिटर छ।
हजुर
अब 7वटा वडा फैलिएको 18,724 एकड यसको जनसङ्ख्या, यहाँको जनसङ्ख्या छ। 25वटा स्कुल छ, त्यसमा 8वटा मावि, बाँकी प्राइभेट निमावि छ।
हजुर।
एउटा संस्थागत स्कुल, एउटा बोर्डिङ स्कुल छ। र अहिलेसम्म हामी यो गाउँपालिका सञ्चालन गर्दै गर्दा अहिले चाहिँ एउटा बल्ल बल्ल +2सम्म हामीले अहिले अनुमति दिएका छौँ र एउटा प्राविधिक धारको शिक्षा वन विज्ञान र सञ्चालनको लागि अनुमति भर्खरै प्राप्त भएको छ। यो +2मा चाहिँ पर्यटन तथा पर्वतारोहण शिक्षा विषय राखेर अहिले मणिगाउँ माविले सञ्चालन गरिरहेछ। अब हामी बिस्तारै ब्याचलर तहको को पनि चाहिँ अनुमति लिएर यहाँ चलाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो सोच अगाडि बोकेका छौँ। र यो हैसियत बिग्रेका स्कुलहरूलाई मर्ज गराएर जुन अहिले यहाँको गुणस्तर शिक्षाको निम्ति सहर पस्ने जुन रोग छ, त्यो रोगलाई न्यूनीकरण गर्नको लागि गुणस्तर शिक्षा चाहिँ यहीँ नै दिलाउनको लागि हामीले त्यो हैसियत बिग्रेका स्कुललाई मर्ज गराएर एउटा मेगा स्कुल, एउटा आवासीय मावि बनाउने हाम्रो कन्सेप्ट, हाम्रो चाहिँ अवधारणा अनुसार अहिले प्रभात किरण माविलाई मेगा स्कुलको रूपमा अगाडि सारिरहेछौँ।
हजुर
अहिले होस्टेल बन्दैछ। बिस्तारै 23 करोडको चान्चुन हाम्रो डिपिआर तयार भएको छ, हामीले डोनर पाइरहेको छैन। त्यो स्कुललाई चाहिँ अलिक व्यवस्थित तरिकाले जुन खोटाङमा मदन राईले, मदन स्मृति ले जुन चलाइरहेको स्कुलको मोडेल छ, त्यो स्कुलको मोडेल साह्रै मन पऱ्यो मलाई।
हजुर
म पनि चान्स मिल्यो भने त्यो स्कुल हेर्न जान्छु। त्यस्तै मोडेलले चाहिँ धार्चेमा नि बनाउने कि भन्ने हाम्रो चाहिँ सोच हो। त्यस्तो भयो भने कमसेकम यहाँ अहिले हामी सबै वडाहरूमा इन्टरनेटको एक्सेस जोड्दैछौँ।
हजुर
अब यो नेसनल ग्रिडको लाइन फुलफिल भयो र चाहिँ हाम्रो नेट चाहिँ जोडिसकेपछि हामीले टेली एजुकेसनको रूपमा सहरमा केन्द्रित चाहिँ नि राम्रा स्कुलहरूसँग लिङ्कअप गरेर टेली एजुकेसन दिएर एउटा ई लाइब्रेरीका कन्सेप्टलाई चाहिँ अगाडि सार्ने चाहिँ महत्त्वाकाङ्क्षी योजना हामीले सुरु गरेका छौँ शिक्षाको हकमा चाहिँ।
हजुर। अब कुनै पनि समुदायको शिक्षामा यति प्राथमिकता पाउनु बडो खुसी कुरा हो। तपाईँको नेतृत्वमा तपाईँले यो कुरा अगाडि बढाउनु भएको छ। तर यति जोड दिएर शिक्षित बनाएको आफ्ना गाउँको पालिकाको मान्छेहरूलाई यहीँ नै व्यवसाय गरेर यही गाउँकै विकासको लागि, यही गाउँलाई मै जीविका चलाउनको लागि राख्न सक्ने स्थितिको त्यो कसरी, त्यो वातावरण कसरी सिर्जना गर्नुहुन्छ तपाईँले?
अब यस बारेमा चाहिँ नि एउटा स्थानीय सरकार प्रमुख ले मात्रैको सोचमा मात्रै यो सम्भव छैन। यसको निम्ति तिनटै तहको सरकार र हामी कहाँ कार्यरत दात्री निकायहरू, गैर सरकारी संस्थाहरू को पनि राम्रो सहकार्य हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
त्यो एउटा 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 सहकार्य, त्यो खालको समन्वय, त्यो खालको एउटा सहअस्तित्व कायम भयो भने मात्रै तपाईँले भनेको प्रश्नको उत्तर त्यतिखेर मात्रै फुलफिल हुन्छ। त्यो अहिले जुन मैले तिनवटा शब्द सहको कुरा व्याख्या गरेँ, त्यो शब्दको चाहिँ खडेरी नै परिरहेको छ यहाँ।
हजुर।
त्यो समय नै पटक्कै भइरहेको छैन।
अब तपाईँ दोस्रो कार्यकाल कुनै हैसियतले यो कम्युनिटीको लिडरसिपमा हुनुहुन्छ। अब पहिला एक तरिका भयो, अब सङ्घीयता पछि पनि बेग्लै हिसाबले बेग्लै संरचनामा करिब करिब उही भूमिका नेतृत्व प्रदान गरिरहनु भएको छ। तपाईँको अनुभवमा पहिलाको र अहिलेकोमा फरक के, राम्रो नराम्रो पक्ष के, अब पहिला गर्न नसकेका अहिले के गर्न सक्नुहुन्छ, अथवा अहिलेको संरचनाले तपाईँलाई पहिला गर्न सक्ने जस्तो लागेका चिजहरूमा अवरोधहरू खडा भएको छन् कि छैन?
निश्चित रूपमा अवरोध त थुप्रै खडा भइरहेकै छ र हुन्छन् पनि। र वास्तवमा मलाई चाहिँ नि यो सङ्घीयताको ब्युटिनेस भनेको चाहिँ जुन सिंहदरबारको अधिकार गाउँघरमा घर घरमा भन्ने जुन अभियान छ, त्यसमा यो अधिकार प्रत्यायोजनको कुरालाई जुन अहिले हामीलाई जम्मा 22वटा अधिकार चाहिँ नि हामीलाई प्रत्यायोजन गरेको छ। 22वटा अधिकारको भित्र रहेर हामीले चाहिँ काम गरिरहेका छौँ। र कतिपय जुन साझा अधिकारका कुराहरू छन् यसमा चाहिँ अझ अस्पष्ट छ भन्ने मलाई लाग्छ। अघि तपाईँले जुन राखेको प्रश्न थियो त्यसमा म जान चाहन्छु कि हाम्रो जस्तो पहाडी मुलुक, हाम्रो जस्तो यो ग्रामीण भेगमा विकास र सहर केन्द्रित विकासको मोडेलको बारेमा चाहिँ एकदमै बहस गर्नु जरुरी छ। विकासका मोडेलहरू चाहिँ नि फरक हुनुपर्छ। समाजलाई रूपान्तरण गर्नको लागि एउटै आँखाले हेर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर
जस्तो विकासको मोडेलको फरक हुनसक्छ, त्यसको अवधारणा फरक हुनसक्छ, तर अहिले विकासका मोडेलको चाहिँ के भन्छ माथिबाट एक प्रकार लादिएको जस्तो हामीलाई महसुस हुन्छ कि गोर्खा नगरपालिका पनि त्यही क्याटेगोरी प्लानिङ गर्ने, अनि धार्चेमा पनि त्यही खालको, चुम्री पनि त्यही खालको प्लानिङले यहाँको समाज रूपान्तरण हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर
जुन तपाईँले अघि नै भन्नुभयो, यहाँका चाहिँ शैक्षिक बेरोजगार युवाहरूलाई भोलि चाहिँ यहीँ नै चाहिँ नि बस्ने वातावरण बन्न सक्छ कि सक्दैन भन्ने प्रश्नसँग चाहिँ त्यो विकासको मोडेलमा भर पर्छ। त्यो त्यस्तो खालको विकासको मोडेल चाहिँ नि हामीले हाम्रा सम्बन्धित निकायमा, हाम्रा माथिका चाहिँ निकायहरूमा हामीले लेखेर पठाउँछौँ, हामीले फरम पाएको बेलामा हामीले त्यो आफ्नो कुरा राख्छौँ, तर त्यो कुराको कोही सुनवाई भएको छैन, सुनवाई नै हुँदैन
हजुर। अब अघि तपाईँले जुन 21वटा अधिकारको कुरा गर्नुभयो नि, त्यसमा तपाईँले आफ्नो आर्थिक हिसाबमा इन्डिपेन्डेन्स अटोनोमी नभएसम्म त अधिकार कागजमै सीमित हुने भयो नि त।
हो। त्यो मैले भने यो साझा अधिकारको कुरामा जब तसम्म यसमा हामी क्लियर भएर जान सक्दैनौँ तब त हामीले यो चाहिँ हामीले खोजेको विकास, हामीले खोजेको यो समाज रूपान्तरण अझै सङ्घीयता आए तापनि अझ फुलफिल हुँदैन भन्ने मलाई लाग्छ। किनभने यो साझा अधिकारको बारेमा अझै पनि हामी क्लियर छैनौँ कि सपोज एकछिनलाई एउटा उदाहरण म दिन्छु तपाईँलाई।
हजुर
अहिले वडामा दुईवटा सरकार भएको अनुभूति हामीले पाएछौँ।
हजुर
एउटा सामुदायिक वनको अध्यक्ष आफै अटोनोमस बडी होइन, अब एउटा त स्थानीय के अरे जनताले भोट दिएर जिताएको वडा सरकार छ भने यो दुईवटाको बिचमा एकदम मनमुटाव भइरहेछ।
हजुर। अब यो परिवेश जुन यहाँले वनको कुरा गर्नुभयो नि, यो नबुझ्ने मान्छेलाई, समस्त श्रोतालाई एकपल्ट बताइदिनु, कसरी सामुदायिक वनको अध्यक्षको यति ठुलो पावर हुने भयो, जबकि वडा अध्यक्षसँगको करिब करिब तपाईँले टक्कर लिने कुरा गर्नुभयो नि, के कारणले त्यस्तो हुन जान्छ?
म्याजने जिमग्युन्यो निमरो।
त्यो यसको लागि चाहिँ नि अब यो सामुदायिक वन, यो निजी वन, यो राष्ट्रिय वन, सामुदायिक वनको त आफ्नो दायराभित्र त छँदैछ के छैन। त अलिकति बढी विवादहरू भएको चाहिँ वडामा बस्तीमा विवाद भएको यो चरण क्षेत्र खर्कमा विवाद भइरहेको चाहिँ यो प्रायः जसो राष्ट्रिय वनको चाहिँ यो चरीचरणको यो प्रयोगको लागि नै हो। अब त्यसमा चाहिँ नि अब यसमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारको बिचमा यसलाई चाहिँ कसरी जाने, किनभने यसको संरक्षणको हिसाबले त स्थानीय सरकारै हो। स्थानीय सरकारलाई संरक्षणको हिसाबले चाहिँ नि त्यो अधिकार दिँदै गर्दाखेरि तर त्यसलाई संरक्षण मात्रै होइन, त्यसलाई प्रयोजन गर्ने अधिकारहरू पनि आउनुपर्छ भन्ने हाम्रो मान्यता हो क्या। अनि मात्रै संरक्षण सँगसँगै प्रयोजनको कुराहरू हुन्छ।
हजुर
अब अहिले चाहिँ यो चाहिँ परिसङ्घ सरकारले लिइरहेको हुन्छ, अब स्थानीय सरकारले एउटा योजना स्किम ल्याएर पेस गरेको हुन्छ, सङ्घ सरकारले थाहै नदिकन त्यहाँ एउटा प्रोग्राम लादिरहेको हुन्छ।
हजुर हजुर
तर यहाँनिर समन्वयको ग्याप छ एकदमै। यो चाहिँ यो ग्यापलाई चाहिँ मेटाउनुपर्छ भन्ने हो। अब हेर्नुहोस्, हामी कहाँ धार्चे गाउँपालिका चाहिँ एउटा यो के भन्छ यो अलिकति बेसीतिर हुने सालको खम्बादेखि बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाउने विशेष चाहिँ विशेषता बोकेको यो चाहिँ सम्भावना बोकेको एउटा गाउँपालिका हो यो, होइन।
हजुर हजुर हजुर
तर यहाँ के छ भने यहाँ प्राकृतिक जुन खनिज पदार्थहरू छ होइन, जुन माइनिङ छ नि, अनि जति पनि जडीबुटीहरू चाहिँ नि प्रशस्त रूपमा यो जडीबुटीको भण्डारै हो। त त्यो जडीबुटीहरूलाई संरक्षण, सम्वर्धन, त्यसको खेती विस्तार गर्नको लागि त्यसको अनि यो चाहिँ यो माइनिङहरू कहाँ के कति छ भन्ने कुरा अहिले हाम्रो संरक्षणको मात्रै अधिकार दिएको छ, त्यसलाई चाहिँ नि उपयोग गर्ने अधिकार दिएको छैन।
त्यो उपभोग गर्ने अधिकारको बारेमा नि अधिकार चाहिँ सेयरिङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। किनभने यहाँ के के खानीहरू छ, के के जडीबुटी पाउँछ भनेर त्यसको आइडेन्टिफिकेसन
हजुर
कि त सङ्घ सरकारले गरिदिनु पर्यो, त्यो पनि भइरहेको छैन।
हजुर।
कि यहाँ के के जडीबुटी पाउँछ, यहाँ के के प्राकृतिक स्रोत साधनहरू छ भन्ने कुरा त चाहिँ नि त्यसको चाहिँ इन्भेन्ट्री, जडीबुटी इन्भेन्ट्री भयो, अब माइनिङका कुरा, त्यसको चाहिँ लेखा जग्गाको कुरा होइन।
अब
अब हामी कहाँ त भर्खर स्थानीय सरकारमा त सबै प्राविधिक रूपमा सबै सम्पन्न छैन नि।
हजुर
यहाँ चाहिँ अब यत्रो चाहिँ फेरि भूकम्पको यो चाहिँ नि इपी सेन्टर पनि कहलिएको ठाउँ हो, बार्पा भूकम्पको नामले चिनिएको, गोर्खा भूकम्पको नामले चिनिएको होइन।
हजुर हजुर
अब यो इपी सेन्टरको बढी प्रभावित क्षेत्र यहाँ पर्छ। त्यसले गर्दा भूकम्प गयो, हामीले भूकम्पले बेच्नुपर्छ। यो भूकम्प जाँदाखेरि तपाईँको भूकम्प पछिको पुनर्निर्माणमा त यो जो छन् भूगर्भविदहरू, भूगर्भविद, त्यसको त यहाँ बत्ती बालेर खोज्यौँ हामीले कि भूगर्भविदले चाहिँ नि सर्टिफाई नगरिकन उसले चाहिँ प्रमाण नगरिकन घर बनाउन नमिल्ने भनेपछि त भूगर्भविदको त्यत्रो के अरे खाँचो थियो भने उस्तै पनि अब स्थानीय तहमै भूगर्भविदको एउटा पनि चाहिँ शाखा राखेर होइन, अब अनि त्यहाँ चाहिँ नि यहाँका चाहिँ भौगोलिक सर्वेहरू गर्नुपर्ने पो हो कि त्यो कुरामा चाहिँ अब सङ्घ सरकारले त्यसको चाहिँ नीति बनाएर हामीले पठाउनु पर्ने हो।
हजुर हजुर हजुर।
अब हामीले त त्यो अधिकार छैन।
अब अहिले तपाईँ पार्टीगत हिसाबले नेपाली काङ्ग्रेससँग आबद्ध, तपाईँको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, प्रदेशको सरकारको मुख्यमन्त्री नेपाली सरकारको नेपाली काङ्ग्रेसको हुनुहुन्छ। अहिले पनि तपाईँले त्यो समन्वयकोमा बाधा अडचन देख्नुहुन्छ?
अब यो मुलुकमा धेरै यो मुलुकमा प्रजातन्त्र आएपछि धेरै सरकार सञ्चालन गर्ने नेपाली काङ्ग्रेस पार्टीलाई नै चलाएको हो। त्यसैले मैले मेरो नेतालाई मैले ढाकछोप गर्न मिल्दैन तपाईँ मिडिया मार्फत, किनभने त्यो त घाम चाहिँ छर्लङ्ग छ होइन।
हजुर। 5 पल्ट प्रधानमन्त्री भइसकेका मान्छे।
पाँचवटा प्रधानमन्त्री भइसक्यो, फेरि अझै हुने जोखाना ज्योतिषीले बताउँदै हुनुहुन्छ भनेदेखि अब खोइ म त बुझ्न सक्दिनँ। अब हाम्रा प्रधानमन्त्रीले कस्ता सल्लाहकारहरू राख्छन् थाहा छैन। अब पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्यो, यो हिसाबले त केही न केही चाहिँ आमूल परिवर्तन त हुनुपर्ने हो मुलुकमा।
हजुर
नेपाली काङ्ग्रेसको इतिहास भजाएर यस्तो छ, काङ्ग्रेसको इतिहास यस्तो छ उस्तो छ भनेर मात्रै अबको पुस्ताले काङ्ग्रेस बन्नेवाला छैन। अबको काङ्ग्रेस बन्नलाई त रूपान्तरितमा जानु पर्यो, काङ्ग्रेससँग उद्यमी जोड्नु पर्यो। अब प्रविधि मैत्री चाहिँ नि जनतालाई प्रविधि मैत्रीसँग जोड्नलाई त्यस्तो खालको कार्यक्रम ल्याउनु पर्ने हो। अनि मात्रै चाहिँ नि काङ्ग्रेसको उत्साह आउँछ, अनि मात्रै चाहिँ नि एकता कुराहरू हुन्छ, अनि मात्रै रूपान्तरण कुराहरू हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि खासै अहिले अब काङ्ग्रेसको चाहिँ विधान राम्रो छ, तर त्यो कार्यान्वयन गर्ने चाहिँ नि लिडरहरूको चाहिँ नि खडेरी परेको हो कि भन्ने मलाई लाग्छ।
ल, अब फेरि राजनीतिभन्दा सामाजिक कुरा गरौँ। अब जस्तै धार्चे भित्र गाविसभित्र चाहिँ नि का बेग्ला बेग्लै किसिमका सामाजिक परिवेशहरूको चर्चा गर्नुहोस् न, चाहे शैक्षिक होस्, चाहे अरू किसिमका मूल्य मान्यताका कुरा होस्, जसले गर्दाखेरि तपाईँले सोचेका योजना, तपाईँले परिकल्पना गरेको जुन विकास छ यो समुदायको, त्यसलाई अवरोध अथवा सहायता हुने।
अब हाम्रो यो समाज चाहिँ नि कस्तो छ त भन्दाखेरि अझै पनि एउटा पुस्ता छ जुन पुस्ताले नेपाली भाषा नै बोल्न आउँदैन,
हजुर हजुर
जुन पुस्ताले टेलिफोन चलाउनै आउँदैन होइन, जुन पुस्ताले हामीले बोलेको कुरालाई विश्वासै गर्दैन।
हजुर।
त्यसको लागि उनीहरूले चाहिँ एउटा के छ भने भाषाको चाहिँ ट्रान्सलेट गरिदिनु पर्ने।
अब म तपाईँलाई यहीँ रोक्छु है त। उहाँ जुन विश्वास गर्दैन भन्ने कुरा गर्नु, त्यो विश्वासको बिचको त्यो दरार कहाँबाट आयो?
मैले त्यो अब के अरे त्यो दरारको कुरा पछि आउला, त मैले चाहिँ विश्वास गर्दैन भनेको अर्थ चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ नि नेपाली भाषा नै बोल्न आउँदैन, जो कि उनीहरू चाहिँ नि वर्षमा एकचोटि घर झर्ने, वर्षमा 6 महिनामा एकचोटि घर आउने, जो फिरेन्ते लाइफ एउटा फ्रेन्ड हाम्रो चाहिँ यहाँ गोठ, मोबाइल गोठ छ, त्यो मोबाइल गोठमा चाहिँ उनीहरू बाहिर बाहिरै बस्ने।
हजुर हजुर
त्यसले त्यस्तो ग्रुप, त्यस्तो एउटा पुस्ता छ, त्यस्तो पुस्ताले चाहिँ अझै नेपाली भाषा बोल्न आउँदैन। त्यो उनीहरूलाई ट्रान्सलेट गर्नको लागि चाहिँ हामीले प्रत्येक वडाहरूमा कटुवालको व्यवस्था गरेका छौँ।
हजुर।
कटुवाललाई चाहिँ हामीले संस्थागत रूपमा तलबै व्यवस्था गरेका छौँ।
एकपल्ट म
त्यसलाई के भन्छ, सूचना प्रवाहको काम चाहिँ हाम्रो यहाँको स्थानीय भाषा मातृभाषाबाट गराउँछ।
अब नबुझ्ने श्रोताहरूको लागि कटुवाल के हो, त्यसको कटुवालको रोल बताइदिनुहोस् न एकपल्ट।
एकदम इन्ट्रेस्टिङ छ यहाँ कटुवाल चाहिँ नि। अब चाहिँ मेन हामीले यो चाहिँ नि सङ्घीयता आएपछि प्रत्येक वडा कार्यालयसँग कनेक्सन गर्ने गरी त्यो सूचना प्रवाहको चाहिँ माध्यमको रूपमा कटुवाल हाम्रो भाषा घ्यापो भन्छ, घ्यापो लगाउने कटुवाल चाहिँ बताउने, कटुवाल लगाउने प्रथा छ।
हजुर
त्यसलाई चाहिँ नि सबै बस्ती बस्तीमा माग्न थाल्यो क्या अहिले। त्यो सबै बस्तीमा त कटुवाल राख्न सम्भव पनि भएन होइन।
हजुर
त्यसले जे होस् 7 वटामा 7वटा चाहिँ कटुवाल चाहिँ हामीले व्यवस्था गरेका छौँ। उनले हामीले संस्थाको रूपमा अब चाहिँ नि 3000 मासिक तलब दिनेका छौँ। उनीहरूले चाहिँ सूचना प्रवाह गर्ने काम चाहिँ उनीहरूले, त्यसले हामीले टेलिफोनबाट अघि विश्वास भएन भन्ने कारण चाहिँ यहाँनिर आउँछ। हामीले जतिसुकै टेलिफोनबाट कुरा गरे पनि, जतिसुकै नेपाली भाषा बोल्ने, जति रेडियो न्युजबाट न्युज पेपर चाहिँ नि मतलब बताउँदा उनीहरू विश्वास गर्दैन क्या। तर त्यो कटुवालले भनेपछि मात्रै उनीहरू विश्वास हुन्छ।
हजुर
त्यस्तो खालको एउटा वर्ग अझै कायम छ, मैले भन्नु खोजेको कुरा त्यो खालको एउटा वर्ग छ।
हजुर
एउटा खालको वर्ग छ फेरि अहिले इन्टरनेटसँग एकदमै नजिक भएको चाहिँ कागको फुल चोर्ने खालको एउटा पुस्ता छ होइन।
हजुर हजुर
बिचको पुस्ता भने हामी नै भनौँ, बिचको पुस्ता हामी छौँ।
हजुर।
त्यसले गर्दा अब जे जे भए पनि प्रविधि सँगसँगै धार्चेले हिँडाउन सकेन भने हामी पछि पर्छौँ है भन्ने हामीले म्यासेज दिइरहेछौँ।
अब
त्यसैले डिजिटल धार्चेको कन्सेप्टलाई हामीले अगाडि सारेका छौँ।
तपाईँले अघि भन्नुभयो नि, तपाईँको आफ्नो प्लान अनुसार तपाईँले सोचेको एउटा छ तरिका, तर यहीँ धार्चेमा रेडियो नेपाल आउँदैन, नेपाल टेलिभिजन आउँदैन, होइन?
हो,
अब त्यस सरकारी सूचना धेरैजसोको माध्यम त आजभोलि रेडियो र नेपाल टिभी हो आधिकारिक त।
हजुर,
अनि कसरी प्रवाह गर्ने त सूचना, सरकारी सूचना उही कटुवालकै तपाईँहरूलाई भनेपछि प्रोसेस लम्बी हो।
हो,
हामीले विकास कागतमा भएका विकास, जुन समृद्धिका सपना, जुन टेक्नोलोजीको कुरा तपाईँले गरिरहनु भएको छ, त्यो व्यक्तिगत पहलबाट गरेको कुरा बेग्लै भयो।
हो,
सरकारी पहलबाट हुने चिजको त त्यहाँ त अझै पनि यहाँ धार्चे जुन काठमाडौँबाट 137 किलोमिटरमा आइपुग्ने ठाउँ होइन, त्यहाँ पनि आइपुगेको छैन।
त्यसैले नै हामी चाहिँ दोस्रो दर्जाको नागरिक हौँ भनेर मैले चाहिँ तपाईँको मिडिया मार्फत म भन्ने गर्छु।
हजुर
किन दोस्रो दर्जाको नागरिक भन्दाखेरि अझै पनि हामीले रेडियो नेपालको न्युज सुन्न पाएको छैन, अनि टेलिभिजनको परको कुरा कस्तो नेपाली जनताले त नेपाली जनताले त अब नेपाल टेलिभिजन त हेर्न पाउनु पऱ्यो नि, त्यो नैसर्गिक अधिकार हो कि होइन?
हजुर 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 हजुर
एउटा केन्द्रीय सरकारले सबै जनताले चाहिँ नि रेडियो मतलब रेडियो नेपाल अनि टेलिभिजन, नेपाल टेलिभिजन हेर्न पाउने त्यो एउटा के भन्छ आधारभूत आवश्यकताको कुरा हो नि त्यो। त्यति पनि अहिले पुरा भएको छैन। त्यसो भएर नै हामी दोस्रो दर्जा नागरिक सरह जीवन व्यतीत गरिरहेछौँ भनेर मैले तपाईँको मिडिया मार्फत भने हो।
हजुर
अब कुरा आयो तपाईँको, हेर्नुहोस् शिक्षा, मैले अघि तपाईँलाई 25वटा स्कुल छ भने नि, हाम्रो विद्यार्थीको अनुपातमा अहिले मावि स्कुलमा दरबन्दी नै छैन। ल हेर्नुहोस्, हामी त मुद्दा हाल्ने तयारीमा थियौँ कि हामीलाई हाम्रो विद्यार्थीको डाटा आधारमा चाहिँ के अरे चाहिँ दरबन्दी फुलफिल भएन भने हामी मुद्दा हाल्छौँ भन्दाखेरि अहिले प्रावि र निमाविको दरबन्दी चाहिँ 78वटा दरबन्दी हामीले ल्याउन सफल भयौँ।
हजुर
ए त्यो दरबन्दी नआएको भए यहाँ कसैले कसैले मुद्दा हाल्थ्यो? ल हेर्नुहोस्, अब 25 के अरे 8वटा मावि छ, एउटा पनि दरबन्दी नभएपछि त्यो स्कुलबाट त्यो विद्यालयबाट कस्तो गुणस्तर शिक्षा आउँछ आशा गरौँ होइन। त्यसले अब शिक्षाको कुरामा तपाईँलाई थोरै गरेँ, थोरै मैले सामाजिक कुराहरू जोड्न चाहेँ। अझै पनि यो चाहिँ यो समाज कसो भने रूढिवादीबाट अझ हामी पर आउन सकेका छैन।
हजुर
अझै पनि यहाँ बोक्सी प्रथाको, यहाँ चाहिँ यो के भन्छ चाहिँ नि छोरीलाई चाहिँ भेदभाव गर्ने, त्यसबाट हामीले मुक्त हुन सकिरहेको छैन। त्यो चाहिँ अब यो चाहिँ अलिकति यो के भन्छ, यो जनचेतनाको कमी, शिक्षित व्यक्तिहरूको चाहिँ नि यो बस्तीमा पातलो बसाइ, होइन, त्यो यावत कुराहरू छन्।
हजुर।
अहिले यो हाम्रो कल्चर कस्तो छ भने हाम्रो संस्कृति अलिकति कस्तो छ, अलिकति महँगो खालको संस्कृति छ क्या। एउटा क्रिस्चियन भएर यो बाइबलले चाहिँ टाउकोमा ठोके भरमा सबै निको हुन्छ भनेर मान्छेले त्यो खालको एउटा त्यस्तो खालको भ्रमले गर्दाखेरि मान्छेहरू प्रायः जसो क्रिस्चियनिटी बढिरहेको छ यहाँ हेर्नुहोस्।
हजुर।
त्यो चाहिँ के हो भने त्यो गरिबीको उपज हो। गरिबीको कारणले गर्दा, गरिबीको कारण र यता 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 हाम्रो संस्कार चाहिँ अलि महँगो।
हजुर।
अब कालो बोका चाहिने, अब त कुखुरा काट्नुपर्ने, त्यस्तो त्यो संस्कारबाट परिमार्जन कसरी गर्ने, त्यसलाई वैज्ञानिकरण कसरी गर्ने भनेर अहिले हाम्रो यहाँ जति पनि यो लम बुद्ध यो चाहिँ जैसी धामी पण्डितहरू होइन, जति पनि चाहिँ धार्मिक गुरुहरू हुन्छ, उहाँहरूलाई समेत राखेर हामीले एउटा त्यो खालको एउटा वर्कसप गर्दैछौँ।
अच्छा।
के के हाम्रो धर्म संस्कारमा चाहिँ के के चाहिँ परिमार्जन गर्ने, खर्च मितव्ययिता कसरी अप्नाउने भनेर हामीले त्यो खालको एउटा कार्यक्रम ल्याइरहेको छौँ अहिले र छलफल भइरहेछ।
अब तपाईँको अर्को मैले हिजो आउँदा आउँदै धार्चेको गेटबाट भित्र छिरेर आएपछि अहिले माछी खोलासम्म आउँदाखेरिका जुन दुवैतिरबाटदेखि बुढी गण्डकीको किनारैबाट बाटो छ, दुईतिरबाट छहरा छन्। यो कुरा चाहिँ नि संजोगले तपाईँसँग चिनजान भएर म यो ठाउँमा नआएको भए कहिले पनि मैले देख्ने थिइनँ। यो त सबै सारा नेपालीले देखेको छ, जबकि यहाँ यो पर्यटनको हिसाबले चाहिँ नि यति महत्त्वपूर्ण र यति हेर्न लायकका चिजहरू छन्। यसलाई कसरी प्रवर्धन गर्ने, यसको यो तपाईँको पालिकाको लागि मात्र होइन कि समस्त यहाँ बस्ने मान्छेको लागि जीविका उपार्जन गर्ने एउटा ठुलो स्रोत बन्ने स्थिति देख्छु म। यसमा पहल गर्न गाह्रो के छ त?
अब यसमा चाहिँ नि धार्चे गाउँपालिकाले पनि धार्चे गाउँपालिकालाई आर्थिक समृद्धि गर्नको निम्ति पर्यटन क्षेत्रलाई मुख्य आधार मानेका छौँ हामीले।
हजुर।
त्यसैले पर्यटन क्षेत्रको पूर्वाधार विकास सँगसँगै पर्यटन प्रवर्धन गर्नको लागि एउटा उत्तरमा रहेको एउटा सिङ्गो गाउँपालिका मात्रै लागेर हुँदैन।
हजुर।
मेरो बुझाइमा, मेरो सिकाइमा, मेरो अनुभवमा टुरिज्म भनेको कनेक्टिभिटी हो कि धार्चेमा टुरिस्ट भित्राउँदै गर्दा हाम्रो कनेक्टिभिटी अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँसँग हुनुपर्छ, अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भैरवासँग हुनुपर्छ, होइन, हाम्रो पोखरासँग हुनुपर्छ।
अब त पोखरा पनि होइन। हजुर।
त्यस्तो भयो भने त्यहीँदेखि कनेक्टिभिटी र त्यहीँदेखि त्यहाँको स्थानीय सरकार, त्यहाँको नगरपालिका हुँदै गोर्खा नगरपालिका र अर्को गाउँपालिका हुँदै धार्चे हुँदै चुमनुब्री गाउँपालिकाको कनेक्टिभिटी बनाएर त्यसको एउटा साझा चाहिँ पर्यटन पूर्वाधार विकास गर्न सकियो भने मैले सोचेको परिकल्पना, मैले सोचेको आर्थिक समृद्धि, मैले देखेको पर्यटकीय सम्भावना सफल हुन्छ। होइन भने पर्यटनमा चाहिँ मैले मात्रै गर्छु, धार्चेले मात्रै गर्छु भनेर त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। किनभने टुरिज्म भनेको विदाउट बोर्डर हो, विदाउट बोर्डर हो।
हजुर।
त्यसरी त्यो हिसाबले विकास हुनुपर्छ भन्नेमा म छु। तर कतिपय कुराहरू चाहिँ यहाँ स्थानीय सरकारका जनप्रतिनिधिमा नि यी कुराहरूमा विवादास्पद छ क्या। कुनै ठाउँमा बाहिरी लगानीकर्ता ल्याउनै हुँदैन, जे जे गरे हामीले गर्नुपर्छ भन्ने छ।
हजुर।
अब उनीहरूले आफूले नगर्ने, अरू के अरे बाह्य चाहिँ नि लगानीकर्ता पनि नभित्र्याउने हो भने अनि राम्रो एउटा क्वालिटी टुरिज्म अनि टुरिस्टले खोजेको चिज त्यहाँ हामीले पूर्ति गर्न सक्दैनौँ, अनि टुरिज्म विकास कहाँबाट हुन्छ? कि हामीले पर्यटन पूर्वाधारको विकास र पर्यटन प्रवर्धन कसरी गर्नुपर्छ भन्ने बारेमा म आफू पनि अलिकति सानैथियो अलिकति पर्यटन उसमा चाहिँ अलिकति इन्गेजमेन्ट लागि परेको हुनाले मैले त्यो केही सुरुवात चाहिँ गरेको छु। तर सबभन्दा ठुलो चाहिँ बाटो एक्सेस, त्यो राम्रो बाटो नभएको कारणले गर्दाखेरि जति एडभर्टाइज भएको छ, जति विज्ञापन भएको छ, त्यो साथीहरू यहाँ हेर्न आउनु खोज्छ, तर बाटोको एक्सेस राम्रो नभएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेछौँ।
हजुर। अनि मैले यहाँ अरू अरूसँग कुरा गर्दाखेरि के सुने, तपाईँको यो सकारात्मक पक्ष भनौँ न, टुरिज्ममा तपाईँले जसरी फोकस गर्नुभएको छ, तपाईँको नेतृत्वमा तपाईँले पर्यावरणमा पनि हाम्रो यो प्रोटेक्सन गर्नुपर्छ, इन्भाइरोमेन्ट मैत्री हुनुपर्छ भन्ने कुरामा जोड दिनुभएको छ अरे। अब यो टुरिज्म प्राय हामी कहाँ नेपालमा कस्तो देखिन्छ, टुरिज्मको नाउँमा बाटो बनायो, भोलि यो खन्यो ऊ खन्यो, जुन कुरा हेर्न आउने त्यो जे कारणले विकास गर्न खोजेको त्यही विकास नै चाहिँ नि बाधक बन्छ अथवा त्यो नै नेगेटिभ बन्छ भनौँ न, पहिरो जान्छ, बाटो अवरोध हुन्छ। अब अहिले तपाईँहरूका आउन बाटो धेरै सजिलो त छैन, अहिले पनि बाटो छ तर त्यो जति हुनुपर्ने तपाईँले सायद सोचेको तपाईँले चाहेको जस्तो बाटो छैन, यो सजिलै आइपुग्नुपर्ने। त्यसैले यो दुइटाको ब्यालेन्स कसरी गर्ने?
यसबारेमा चाहिँ नि म तपाईँको मिडिया मार्फत यो मुलुक सञ्चालन गर्ने नेतृत्व वर्ग, यो मुलुकलाई यसरी जानुपर्छ भने सल्लाह दिने बौद्धिक वर्ग, जो थिङ्क ट्याङ्क भन्छ नि हामी, उहाँहरूलाई चाहिँ नि तपाईँको मिडिया मार्फत अथवा तपाईँ मार्फत एकचोटि धार्चेको भ्रमण गराउनको लागि पनि अनुरोध गर्न चाहन्छु सुरुमा।
हजुर हजुर।
अब यहाँनिर के छ भने यो चाहिँ नि ग्रामीण विकासको मोडेल र सहरी विकासको मोडेलको बारेमा चाहिँ ठुलो बहस हुन जरुरी छ।
हजुर।
त्यस्तो खालको बहस गरेर अनि राष्ट्रिय योजना आयोगले त्यसलाई नीतिगत कुरामा ढालेर यो गोर्खाको उत्तरी गोर्खाको चाहिँ आवश्यकता यो रहेछ, विकासको मोडल यो रहेछ, यस्तो गर्न सक्यो भने मात्रै चाहिँ नि त्यसमा समाज रूपान्तरण हुन्छ, नत्र सम्भव छैन भनेर जब तबसम्म राष्ट्रिय योजनामा आयोगमा बस्ने यो नीति निर्माताहरूले जबसम्म उसको घैँटोमा घाम लाग्दैन तब तबसम्म केही हुनेवाला छैन। हामीले त यति बजेटमा तोकेर पठाउँछ, त्यति बजेटले चाहिँ यो सबै आवश्यकता हामी पुरा गर्न सक्दैनौँ। जस्तो मलाई तपाईँ सोध्नुहुन्छ भने यहाँको विकासको मोडल के हो त भन्नुभयो भने म यहाँको विकासको मोडललाई मोटर बाटोभन्दा म रोपवेमा जोड गर्छु, मोटर बाटोभन्दा म केबल कारमा जोड गर्छु, म चाहिँ नि यो सस्पेन्सन ब्रिजहरूमा जोड गर्छु।
हजुर।
जस्तै तल एउटा मोटर बाटो छ भने गाउँ डाँडा छ नि त, डाँडाबाट तल त्यहाँसम्म ल्याउन ग्रेभिटी रोपवेहरू राखिदिएर माथि डाँडा भएको उत्पादनलाई तल सडक सञ्जालसँग जोडेको ठाउँमा झार्नलाई त्यो चाहिँ त्यो गर्नलाई त्यस्तो खालको विकासको मोडेल चाहिँ हाम्रो आवश्यकता हो, यो भूमिको आवश्यकता हो। यहाँनिर के गरिदिन्छ भने अब म डोजर के अरे डिजी भन्ने सम्बोधन गर्ने गर्छु, डोजर इन्जिनियर जो के अरे डोजर अपरेटर, त्यो अपरेटरले खन्दै खन्दै जान्छ, जहाँ रक भेटियो त्यहाँ छोडिदिन्छ, अर्को लाइन चेन्ज गरिहाल्छ।
हजुर।
यस्तै यस्तै एलाइनमेन्ट चेन्ज गरिदिएको कारणले नै अलिक भुछे बढी भएको हो। यो पनि एउटा कारण, भुचे बढी भएको कारण यो पनि हो। किनभने प्राविधिक समयमा पुग्दैन, प्राविधिक छैन पहिलो कुरा, भयो भने सीमित प्राविधिकले त्यो ठाउँमा पुग्दैन, एउटा गाउँबाट अर्को गाउँमा 3 दिन 3 दिन 3 दिन 4 दिन लाग्छ। अनि चाहिँ ऊ भत्ता समितिले गठन गर्यो, त्यसले खनेको बाटो त्यो डोजर इन्जिनियरले त्यो मन पर्दै खनिदिन्छ। सबै ठाउँ फलोअप गर्न हामी जान पनि भ्याउँदैनौँ, सक्दैनौँ।
तपाईँको
त्यसो भएर यो विकासको चाहिँ अब यो बाधकको रूपमा चाहिँ अहिले यो चाहिँ नि अब हिउँदोमा ट्र्याक खोल्यो, बर्खामा सबै सिलित्त जान्छ, फेरि हिउँदो आउँछ, फेरि ट्र्याक खोल्छ, फेरि बर्खालाई चाहिँ सम्मै। हेर्नु अहिलेको विकासका चाहिँ अहिलेसम्मको यो विकासको प्रकृति के यहाँ त्यति मात्रै होइन, तिनवटा सरकार छ यहाँ, तिनवटा सरकारको आफ्नो योजना देखाउनुपर्छ।
हजुर
संसद कोषबाट आएको रकमको संसद छुट्टै योजना देखाउनु पर्ने होइन, अब प्रदेशको छुट्टै देखाउनु पर्ने, अब माथि प्रतिनिधि सभा छुट्टै देखाउनु पर्ने, स्थानीय सरकार यसै झन् जनताको नजिकको सरकार उसको आफ्नो देखाउनै पर्यो। भनेपछि त यहाँनिर एउटा बास्केट फन्ड बनाएर जानुपर्नेमा ठुल्ठुलो गौरवशाली योजनाहरू के हो, माइनर अब सानो बस्ती योजना के हो, त्यसलाई प्राथमिकता क्रममा नगरिकन त्यो नछुटाइकन सबै चाहिँ नि अब चाहिँ जुन जुन चाहिँ नि तहको जनप्रतिनिधि लिडरसिपहरू छ, यिनले चाहिँ छोटो छोटो योजना देखाउने हो, देखाइरहेछन् अहिलेको ट्रेन्ड चाहिँ। त्यो चाहिँ नि त्यो चाहिँ राम्रो भएन भन्न खोजेको। यो त कनिका छर्यो जस्तो बजेट छर्यो, त्यसले गर्दा आउटपुट चाहिँ आयो जिरो, हातलाई शून्य।
अब तपाईँले अहिले कुरा गरेको सायद नेपालका अधिकांश पालिकाहरूको दुखेसो यही हो।
माथिकोले तल्लोको जहाँ विकास चाहिएको छ, जहाँ काम हुनुपर्ने, जहाँ चाहिने को मान्छेले यो सबै कुरा अनुभूति गर्नुपर्ने त्यहाँ पाइरहेको छैन। यो कुरा तपाईँले प्रदेशमा अथवा राष्ट्रिय सरकारमा चाहिँ कुरा पुर्याउनु भएको छैन?
होइन, सुन्नुहोस्, त्यो चाहिँ यो नीति निर्माण बनाउँदेखि लिएर यो वर्कसपदेखि सारा थोक गर्छ नि यहाँ।
हजुर
सबै ठाउँमा हामीले त्यो आफ्नो चाहिँ कुराहरू पुर्याएर हुन्छौँ, हाम्रो कुरा लिखित रूपमा हामी दिएका हुन्छौँ, तर ती कुराहरू कहाँ पुग्छन् थाहा छैन हामीलाई।
हजुर हजुर हजुर
हामी फलोअप गर्न जानै भ्याउँदैनौँ। अनि यहाँबाट अब हाम्रो चाहिँ अब दुर्गम दूरदराजको गाउँपालिका भावनाले केन्द्रीय सरकारसँग होइन प्रदेश सरकारसँग त्यो लिङ्क पनि, लिङ्क पहुँचको पनि कमी छ होइन।
हजुर
अनि त्यो कारणले पनि हो। र पहिलो कुरा त सिस्टम नै चाहिँ सिस्टम बनाउनु पर्छ भन्ने कुरा हो। सिस्टमै नभएपछि त अनि अब चाहिँ नि जुन बजेट स्थानीय सरकार आउनुपर्ने बजेट सबै सेन्ट्रलाइज गरेर राखिरहेको हुन्छ, अनि झ्यालबाट योजना फालिरहेको हुन्छ।
हजुर
हामीलाई थाहा छैन कि स्थानीय सरकार प्रमुख म प्रदेशबाट आएको योजनाहरूको अनुगमन पनि गर्नुपर्छ पनि भन्दैन। एकैचोटि चाहिँ नि कहिले उद्घाटन गरेको देखिरहेको हुन्छु, कहिले के गरेर देखिरहेको हुन्छु।
हजुर।
यसरी कतिपय कुरा धेरै डुप्लिकेसनहरू भइरहेछ। त्यही भएर समयको अभाव भन्छु म यसलाई।
तपाईँलाई शुभकामना सहित धन्यवाद धेरै धेरै यो अङ्गालोमा आइदिनु भएको।
ल यहाँको यो मिडिया मार्फत यहाँलाई धन्यवाद दिन चाहन्छु।
Angalo, the podcast that embraces all.